See you, hello everyone, I'm Chakra Bahadur Chaudhary, direct selling coach and business trainer. Welcome back to the channel. र आज म फेरि पनि तपाईहरुको माझमा चाहिँ एकदम पावरफुल टपिक्स लिएर आएको छु, जुन टपिक्सको नाम हो डाइरेक्ट सेलिङ बिजनेसमा चाहिँ तपाईको पावर अफ कम्पाउन्डिङ भन्छ है। जस्तै कि पावर अफ कम्पाउन्डिङको मतलब के हो भनेपछि डाइरेक्ट सेलिङमा जस्तै कि तपाईको एउटा धानको खेती गर्नुहुन्छ र एउटा चाहिँ आँपको खेती गर्नुहुन्छ। जस्तै कि धानको खेती चाहिँ तपाईले मानौ रोप्नुहुन्छ, रोपेको 6 महिनामा तपाईको काटकुट गरेर चाहिँ तपाईको के गर्नुहुन्छ भनेपछि धान फल्छ र त्यसमा चाहिँ घरमा चाहिँ ल्याएर एउटा के त 1 इयर्समै सकिहाल्छ भनौँ है। तर एउटा के त आँपको अवस्थामा चाहिँ के हुन्छ भनेपछि एकचोटि तपाईँ सानो आँप चाहिँ रोप्नुहुन्छ र त्यो आँप चाहिँ तपाईँको ठुलो हुँदै हुँदै तपाईँको अलिक ठुलो हुन्छ, त्यसपछि अलिक ठुलो हुन्छ, यसरी गर्दै तपाईँको 1.5 वर्ष, 2 वर्ष, 3 वर्षसम्म फलै दिँदैन। त्यसपछि एउटा के जब 3 वर्षपछि, 5 वर्षपछि तपाईँको जब फल दिन थाल्यो भने अब हामी भन्छौँ कि एउटा के त तपाईँको आँपलाई भन्छौँ कि अब चाहिँ खाएर थाकिसक्यो, अब चाहिँ नफल भन्दाखेरि पनि आँप चाहिँ के त फलिरहेको छ। र एउटा के त आज हेर्नुहुन्छ भनेपछि हाम्रो बाजेले जुन रोपेको आँप पनि अझ पनि धेरैजनाको सायद छ नै होला है, त्यो आँप पनि हामीसँग छ होला भनेपछि। तर बाजेले एउटा रोप्दाखेरिको त्यो धानको बिउ अहिले छ त छैन नि त। भनेपछि के बुझ्नु पर्यो भनेपछि एउटा जब गर्ने भनेको तपाईँको धान रोपे जस्तै हो, यानि कि 6 महिना तपाईँको मेहनत गर्यो, भयो सबै कुरा, त्यसपछि खायो, फेरि सकिन्छ, फेरि दोबारा मेहनत गर्नुपर्छ, यानि कि मेहनत गर्नै पर्यो। तर यसमा चाहिँ तपाईँको के हुन्छ भनेपछि बिजनेस यो डाइरेक्ट सेलिङमा के हुन्छ भनेपछि 3देखि 5 वर्ष एकदम दुःख चाहिन्छ। 3देखि 5 वर्ष भनेको थुप्रै समस्या आउँछ तपाईँलाई, थुप्रै एउटा के त तपाईँलाई सर्भाइभ गर्न, थुप्रै एउटा के त तपाईँको फिल्डमा खोज्न धेरै तपाईँको अलि एउटा के त खर्चहरू चाहिन्छ, यानि कि मेहनत बढी लाग्छ। तर 3देखि 5 वर्षपछिको लाइफ चाहिँ एकदम बेटर हुन्छ डाइरेक्ट सेलिङमा। त्यसैले यसलाई भन्छ पावर अफ कम्पाउन्डिङ। र पावर अफ कम्पाउन्डिङमा त चाहिँ तपाईँको जस्तै कि डाइरेक्ट सेलिङमा पनि तपाईँको लगातार मेहनत गर्नुपर्छ र रिजल्ट चाहिँ कम्पाउन्डिङ रिजल्ट आउँछ। तर जबमा पनि तपाईँको लगातार मेहनत गर्नुपर्छ तर रिजल्ट चाहिँ कम्पाउन्डिङ रिजल्ट चाहिँ आउँदैन। त्यसैले यो चाहिँ हामी बुझ्नुपर्छ हेर्नुहोस्, एउटा डाइरेक्ट सेलिङ र एउटा जबमा। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियोलाई राम्रो लाग्यो भने पक्कै पनि लाइक र कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला। र म चाहिँ एउटा यसै डाइरेक्ट सेलिङको तपाईँले कुन टपिक्समा भिडियो चाहिएको छ तपाईँले एउटा के त कमेन्ट गर्न सक्नुहुन्छ, म त्यही भिडियो तपाईँहरूको माझमा चाहिँ लिएर आउनेवाला छु। Thank you so much, wish all the best.